मेरो प्यारी माया, आज अचानक तिम्रो सम्झना आउँदा मेरो मनको बाँध फुट्यो र मेरो भावनाहरूले आँखाभरि छर्लङ्ग भई बगिदिए। बितेका ती रमाइला पलहरू सम्झिँदा मेरो मुटु पीडाले छटपटिन थाल्छ। हामी सँगै जुनी जुनीसम्म साथ निभाउला भनी खाएको ती कसमहरूलाई तिमीले मलाई विश्वासघातको भँवरीमा फसाई मेरो मुटुमा ठुलो चोट पुर्याएर एक एक गरी तोडिदियो। म त गरिब परिवारको एउटा गरिब केटा, तिमीले सोचे जस्तो करोडपति कहाँ छु र? मसँग त्यति थुप्रो सम्पत्ति कहाँ छ र? त्यसैले होला तिमीले मेरो चोखो मायालाई खोलाको पानी झैँ सम्झिदियौ। प्रिय, मलाई थाहा भएन कि तिमी त्यो बदलिँदो आकाश झैँ हृदय बोकी यथार्थ नारीको ढोग रचाउँछौ। प्रिय, मैले कल्पना पनि गरेको थिएन कि तिमी मेरो जीवनको गोरेटोमा परिवर्तन भई एक्लो छोडेर जान्छौ। हुन त म तिम्रो त्यो केटाभन्दा राम्रो पनि कहाँ छु र, तर पनि तिमी नै मेरो मन मन्दिरको देवता पनि खाएको तिम्रो त्यो फोहोर कसमलाई सम्झिँदा अचेल मेरो अधुरो चाहनाहरू सपना झैँ लाग्छ। म तिमीलाई सिन्दुर लगाई बेहुली बनाई हाम्रो मायाप्रीतिको मिसाल बनाएर तिम्रो पछौरीको शीतल छायामा जीवन बिताउन भनी सोचेको थिएँ, तर त्यो जन्ममा मेरो यो मिठो इच्छाहरूमै सीमित रह्यो। साँच्चै तिमीले मसँग ठुलो अन्याय गर्यौ। यस अपराधको निम्ति मलाई तिमीलाई दण्ड दिन मेरो साहस पनि छैन, किनकि मैले तिमीसँग साँचो पिरती गाँसेको थिएँ, तर केवल एउटा सानो भुलले मेरो जीवनको रेखा नै बदलिदियो। प्रिय, तिमीले दिएको बाहिरी चोट सायद निको त नहोला, निको त होला, तर तिम्रो बिछोडको भित्री चोटहरूले म मरन्जेल साथ छोड्ने छैन। अब त सधैँ म तिम्रो मायामा पागल पनि रहन्छु होला। मलाई के थाहा तिमीले अरू कसैसँग साइनो जोडिसकेकी छौ। त्यसैले आज तिम्रो साथी पूजाको हातमा मेरो यो अन्तिम कोसेली स्वरूप पत्र दिँदैछु, किनकि मेरो बाँच्न चाहनेहरूले आज आफै दम घोटी घोटी मर्न खोज्दैछ। खोइ अरू धेरै लेख्नु मन त थियो, तर तिमीलाई म आफ्नो व्यथाहरू सुनाएर रुन चाहन्न। कलम रोक्नु अघि तिम्रो हरेक मनोकामनाहरू पूर्ण होस्, यो संसारमा स्वर्ग झैँ सुख तिमीलाई मिलोस्, यही भनेर प्रत्येक ईश्वरसँग प्रार्थना गरिरहेको छु। तिम्रो र मेरो यो जुनीमा मिलन नभए पनि अर्को जन्ममा अवश्य मिलन हुन्छ होला भन्ने आशा राख्दै तिमीबाट आज सधैँको लागि बिदा हुन चाहन्छु। म तिमीलाई धेरै माया गर्ने कमल।